नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
उहाँले चाहिँ के भन्नुभएको छ भने मरेको मान्छेलाई रवि लामिछानेले बलात्कृत भनेर आरोप पनि लगाए भनेर चाहिँ यो बारेमा चाहिँ उहाँले यसरी प्रतिक्रियाहरू दिनुभएको छ। र म यो कुरा भन्न चाहन्छु हाम्रो मुकुन्द घिमिरेज्यूलाई, उहाँले चाहिँ यस्तो कुरा बोल्नुभन्दा पहिला हजारचोटि सोध्नुपर्छ। जुन रवि लामिछानेको विपरीतमा तपाईँले कुरा गर्नुभएको छ, एकदम गलत कुरा गर्नुभएको छ। र तपाईँले चाहिँ जुन अष्टमी गुरुङलाई चाहिँ बलात्कृत भएर आफै मरेको मान्छेलाई चाहिँ यसरी चाहिँ यस्तो इस्यु बनाएर चाहिँ यो कुराहरू उठाउन हुँदैन भनेर जुन कुरा गर्नुभएको छ, यो ठाउँमा तपाईँले चाहिँ यो कुरा सोच्नुपर्छ कि तपाईँको छोरी नै भएको भए चाहिँ त्यो ठाउँमा तपाईँले के गर्नुहुन्थ्यो? हाम्रो यो नमस्ते अनलाइन चौतारी मिडियाबाट चाहिँ मैले यो कुरा चाहिँ यसरी यो कारणले उठाउँदैछु कि जुन कुरा मलाई चित्त बुझेन, जुन मुकुन्द घिमिरेज्यूले जुन कुरा गर्नुभयो त्यो विषय चाहिँ मलाई मन परेन। के भन्न चाहन्छु भने सायद तपाईँको इज्जत र मान प्रतिष्ठा नै छैन होला त्यो ठाउँमा र तपाईँले त्यस्तो कुरा गर्दै हुनुहुन्छ जुन रवि लामिछानेको बारेमा तपाईँले विपरीत कुरा गर्नुभयो। र तपाईँले यो पनि भन्नुभएको छ दुबईमा पुलिस पनि छैन र अबुधाबीमा पुलिसहरू पनि छ, उनीहरूले चाहिँ हेर्दैन र भनेर जुन कुरा गर्नुभएको छ, म मान्छु अबुधाबीमा पुलिस पनि छ। यदि पुलिस भएर हाम्रो एमबिसी, नेपाल एमबिसी पनि भएर त्यो कार्य चाहिँ किन गरेन त? तर यो यहाँनिर चाहिँ के समस्या छ भन्दाखेरि जुन मोबाइलमा रेकर्ड गरेको भिडियो थियो त्यो उनको भाषामा थियो, गुरुङ भाषामा थियो, त्यहाँ बुझ्न समस्या थियो नि पुलिसहरूलाई, त्यो कुरामा उनीहरूलाई बुझ्न सकेन र उनीहरूले आत्महत्या घोषित गरेर चाहिँ उनलाई चाहिँ नेपाल पठाएको थियो। मुकुन्दज्यू, मुकुन्द घिमिरेज्यू, तपाईँले चाहिँ एकदम गलत कुरा गर्नुभएको छ। जो कोइचा कुन चाहिँ मिडियामा चाहिँ तपाईँले इन्टरभ्यू दिनुभएको थियो त्यो एकदम गलत कुरा गर्नुभएको छ। रवि लामिछाने विपरीत तपाईँले जुन कुरा गर्नुभएको छ एकदम गलत कुरा गर्नुभएको छ। र जुन तपाईँले चाहिँ हाम्रो अष्टमी गुरुङ विपरीत जुन कुराहरू गर्नुभएको छ तपाईँले, त्यसको बारेमा चाहिँ म तपाईँसँग फेस टु फेस डिस्कस गर्न चाहन्छु। र रवि लामिछानेप्रति विपरीत आरोप लगाउने तपाईँप्रति पनि म एकदम नर्मस भएर तपाईँसँग फेस टु फेस कुरा गर्न चाहन्छु। म तपाईँसँग, तपाईँलाई के लाग्दछ, सारा नेपालीको मनमा बस्न सक्ने सफल युवा पत्रकार हाम्रो रवि लामिछानेप्रति तपाईँले चाहिँ यस्तो सोच चाहिँ कसरी ल्याउन सक्नुभयो? म यो प्रश्न तपाईँलाई गर्न चाहन्छु। जुन हाम्रो अष्टमी गुरुङको चाहिँ जुन केस घटेको छ र खुलासा नभएको केस, त्यसै हराउन लागेको केस चाहिँ रवि लामिछानेले एउटा मोबाइलमा भिडियो बनाएको भरमा उहाँले खोज तलास गर्दाखेरि तपाईँलाई चाहिँ के कुरामा चाहिँ चित्त दुखेर चाहिँ तपाईँले चाहिँ विपरीत कुरा गर्नुभयो रवि लामिछानेप्रति? तपाईँले रवि लामिछानेलाई आरोप लगाउनु भन्दा पहिला यो सोच्नु पर्थ्यो कि रवि लामिछाने चाहिँ कुन बाटोमा गएर चाहिँ यो काम गर्दैछन्। रवि लामिछानेले गरेको काम तपाईँलाई सही लागेन होला, तर हामीलाई चाहिँ सही लागेको छ। किनकि नेपालबाट विदेशमा काम गर्न आउने दिदीबहिनीहरू विपरीत उहाँले चाहिँ जुन के अरे चाहिँ सेलाइसकेको केसलाई, यदि मृत लासलाई पनि जलाइसकेको लासलाई चाहिँ उहाँले चाहिँ एउटा केस हराएको अन्यायमा परेको परिवारलाई न्याय दिलाउन खोज्नु चाहिँ उहाँको कहाँनिर चाहिँ गल्ती भयो? कुन आधारले चाहिँ गल्ती भयो मुकुन्दज्यू, मुकुन्द घिमिरेज्यू, कुन आधारले चाहिँ गल्ती भयो? यदि तपाईँसँग इज्जत र मान प्रतिष्ठा नै थिएन भने, नभएको मान्छे तपाईँ चाहिँ आफ्नो त्यो ठाउँमा चाहिँ अष्टमी गुरुङको ठाउँमा तपाईँले आफ्नो छोरीलाई राखेर हेर्नुपर्ने थियो। त्यो कुरा चाहिँ किन सोच्नु भएन? कि तपाईँसँग इज्जत मान प्रतिष्ठा नै नभएर हो कि यस्तो रवि लामिछानेप्रति चाहिँ यस्तो कुरा गर्नुपर्ने? आजको तपाईँले चाहिँ तपाईँको यो इन्टरभ्यू हेरेपछि मलाई यस्तो लाग्यो कि मनैदेखि आगो बोलेर आयो कि रवि लामिछानेप्रति तपाईँले चाहिँ जुन आरोप लगाउनु भएको थियो त्यो देखेर म अचम्म परेँ। म अहिले सुतेको मान्छे त्यो इन्टरभ्यू हेरेपछि मलाई चाहिँ यस्तो लाग्यो, यस्ता के अरे रवि लामिछानेप्रति पनि आरोप लगाउने मान्छे चाहिँ रहेछन् यो नेपालमा भन्ने चाहिँ सोच भयो कि। अहिले सारा नेपालीको मनमा बस्नु भएको छ। उहाँले गरेको काम कसैले गलत भनेको छैन, उहाँले कामै गलत गर्नु भएको छैन भने उहाँलाई चाहिँ किन गलत भन्ने तपाईँले? कि तपाईँको आफ्नो आफन्ती जुन मान्छे राजनीतिमा लाग्नु भएको छ उहाँले चाहिँ घुस खाँदा खाँदै पक्रिएको थियो र तपाईँलाई चाहिँ नराम्रो लाग्यो?
तपाईलाई यदि रवि लामिछाने नै मन पर्दैन थियो भने तपाईले यो कुराहरू ल्याउनु हुँदैन थियो। जुन अहिले अष्टमीको विषयमा चाहिँ हामी छानबिन गरिराख्नु भएको छ, हाम्रो रवि लामिछाने सरले चाहिँ छानबिन गरिराख्नु भएको छ, जुन नेपाल सरकारले गर्न सकिरहेको छैन त्यो कुरालाई चाहिँ रवि लामिछानेले गर्न चाहिँ छानबिन गर्नुमा चाहिँ कहाँनिर गल्ती भयो मुकुन्दज्यू? तपाईँ अलिकति सोचेर मात्र कुरो गर्नुपर्ने थियो मुकुन्दज्यू। तपाईँ यहाँनिर चुक्नुभयो कि तपाईँले जुन अष्टमीको बारेमा कुरा निकालेर चाहिँ रवि लामिछानेलाई गलत भन्नुभयो। तर तपाईँले चाहिँ यस्तो कुराहरू गर्नुभन्दा पहिला आफ्नो घर परिवार र आफ्नो दिदी बहिनी, आफ्नो छोरी चेली भएर चाहिँ विदेशमा यो घटना भएको भए चाहिँ तपाईँले चाहिँ के कुरा गर्नुहुन्थ्यो र त्यही रवि लामिछानेकै पासमा जानुपर्ने हुन्थ्यो जुन नेपाल सरकारले गर्न सकिरहेको थिएन। आज दुःख लाग्छ यस्ता यस्ता मान्छेहरू पनि जुन नेपालमा रहेछन्, मुकुन्द घिमिरे जस्ता मान्छेहरूलाई पनि अझै पनि नकारात्मक सोच भएको मान्छेहरू। तर के गर्नु है, विडम्बना यहाँनिर छ। मलाई चाहिँ यो कुरामा शङ्का लाग्छ कि उहाँको आफ्नो आपन्ती मान्छेहरू कोही चाहिँ रवि लामिछानेको मार्फत, कोही आफ्नो आफन्ती नै क्या, कोही आफ्नो आफन्ती नै घुस खाँदा खाँदै पक्रेको हुनुपर्छ। पक्कै पनि उहाँको कोही मान्छे घुस खाँदा खाँदै सिधा कुरा जनतासँगको हाम्रो रवि लामिछाने सञ्चालकजी हुनुहुन्छ, उहाँ वरिष्ठ मान्छेले कहीँ न कहीँ उहाँको आफन्तलाई पक्रिएर चाहिँ उहाँ विपरीत यस्तो कुरा गर्नु भएको छ। होइन भने रवि लामिछानेप्रति यसरी औँला उठाउने अधिकार तपाईँलाई पनि छैन। तपाईँ एउटा आम नेपाली भएर आम नेपालीको आँखाले हेर्नुपर्ने हो रवि लामिछानेलाई, तपाईँले चाहिँ त्यो नजरले हेर्न सक्नु भएन। किन मुकुन्द घिमिरेज्यू, तपाईँ अहिले गलत कुरामा चाहिँ गलत इन्टरभ्यू दिनुभएको छ। तपाईँलाई कुन अधिकारले दिन्छ कि रवि लामिछानेप्रति तपाईँले चाहिँ विपरीत बोल्नुपर्ने? हराएको सब कुराहरू उहाँले खोजेर आजभोलि के भइरहेछ, अन्यायमा परेको मान्छेलाई आजभोलि पुलिस स्टेसन जानुभन्दा पनि सिधा कुरा जनतासँग रवि लामिछाने भट्टा जानुलाई चाहिँ पसन्द गर्दछन्, किनकि उनले सबैलाई न्याय दिन सकेका छन्, न्याय दिएको छन्, जो पनि अन्यायमा परेका मानिसहरूलाई चाहिँ न्याय दिन सकेका छन्। त्यसैले हामी उहाँलाई विश्वास गर्छौँ। तपाईँलाई के कुरामा विश्वास लागेन मुकुन्दज्यू? पक्कै पनि उहाँले पनि काहीँ न काहीँ पैसा र या पैसाको खेलमा चाहिँ उहाँले चाहिँ यस्तो बोलेको त होइन कि चाहिँ अलिकति दिमाग नै फुस्केको हो र रवि लामिछानेप्रति? पक्कै पनि मलाई जहाँसम्म यस्तो लाग्दछ उहाँलाई कि कसैले पैसा खुवाएर कि चाहिँ उहाँले चाहिँ कसैसँग चाहिँ पैसा लिएर यस्तो बोलेको हो कि जस्तो पनि लाग्छ, कि चाहिँ होइन भने यो नै फुस्किसकेको हो कि जस्तो पनि लाग्छ मलाई त रवि लामिछानेप्रति उहाँले यस्तो कुराहरू दिँदाखेरि। अनि उहाँले चाहिँ के भन्नुभएको थियो, बुद्ध नेपालमा चाहिँ नेपाल र भारतकोमा चाहिँ विषयमा साझेदारी गर्ने यताउता बारेमा चाहिँ यस्तो कुरामा चाहिँ किन इस्यु बनाएर चाहिँ यस्तो गरेको रवि लामिछानेले भनेर भनेछ। यो नेपालीले कदापि सहन सक्दैन, बुद्ध वाज बोर्न इन्डिया भनेर चाहिँ यो कदापि सहन सक्दैन यो गोर्खेहरूले, बुझ्नुभयो? हामी नेपालीले बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर कुनैको भारतीयको मुखबाट पनि सुन्न सक्दैनौँ, नेपालीको मुखबाट पनि सुन्न सक्दैनौँ, किनकि नेपालमा नै बुद्ध जन्मेका हुन्। यो कुरा चाहिँ तपाईँलाई पनि थाहा नभएको हो कि? हुन त तपाईँ हामीभन्दा अलिकति वरिष्ठ नै हुनुहुन्छ उमेरले, मेरो बुवा जस्तै हुनुहुन्छ, तर तपाईँले भारतमा चाहिँ के अरे यो हाम्रो बुद्ध चाहिँ जुन नेपालमा जन्मिएका बुद्धलाई चाहिँ तपाईँले चाहिँ साझेदारीमा भारतमा चाहिँ बस्ने, भारतमा दिने भन्ने कुरा कसरी गर्न सक्नुभयो तपाईँले? यो नेपालीलाई चाहिँ एकदम असह्यको कुरा छ। भारतमा जन्मिएको भनेर चाहिँ बुद्धलाई चाहिँ कुनै हालतमा पनि कुनै नेपालीले पनि यो कुरो भन्नै सक्दैन कि भारतमा जन्मेको बुद्ध भनेर, किनकि बुद्ध is born नेपालमा हो क्या, बुद्ध जन्मेको ठाउँ नेपाल हो। मुकुन्दज्यू, यो कुरामा पनि तपाईँले गलत गर्नु भएको छ, यो कुरो पनि तपाईँले एकदम गलत बोल्नु भएको छ मुकुन्दज्यू। मुकुन्द घिमिरेज्यू, मैले आज तपाईँ विपरीत मैले आवाज उठाएको छु भने भोलिको दिनमा अरू कसैले पनि तपाईँ विपरीत आवाज उठाउँछ भोलिको दिनमा पनि।
म मात्र होइन, हजारौँ हजार युवा युवती जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले तपाईँप्रति आवाज उठाउनुहुनेछ। तपाईँको यो इन्टरभ्यू हेरेपछि तपाईँलाई चाहिँ सबैले गाली गर्छ, कुनैले पनि तपाईँलाई चाहिँ राम्रो के अरे चाहिँ ऊ दिँदैन, प्रतिक्रिया दिँदैन। तपाईँ मुकुन्द घिमिरेज्यूले एकदम राम्रो बोल्नु भएको छ भनेर कुनै पनि युवा युवतीले भनेछ भने मलाई आएर कुरा गर्नु, तपाईँले एकदम कुरा गलत गर्नु भएको छ। म यतिसम्म चाहिँ मैले यो कुरा ग्यारेन्टी गर्छु, जुन अहिले हाम्रो नेपालको ठाउँ नेपालमा जुन हाम्रो नेपालमा छ नि यो के भन्छ राष्ट्रपति उपराष्ट्रपतिको ठाउँमा हाम्रो रवि लामिछानेलाई चाहिँ राखेर हेरौँ त देशमा घुसखोरीको युँ पत्ताफास हुन्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई कुनै कानुन लाग्दैन, उहाँहरूले जेसुकै गर्नुहोस् यो कानुन बनेको छ। आखिर हामीले राजतन्त्रमा नि यही कानुन भोगेका थियौँ हामीहरूले। राजाहरूप्रति कसैले बोल्न नसक्ने, राजाहरूलाई कसैले केही भन्न नसक्ने यो सिस्टम थियो राजतन्त्रमा भने अहिले हाम्रो राष्ट्रपति र उपराष्ट्रपतिलाई पनि त्यही छ भने राजतन्त्र हटाउनु चाहिँ किन? म यो भन्दछु, हाम्रो नमस्ते अनलाइन चौतारी मिडियामा रहेर मैले यो भन्न चाहन्छु, के भन्छु भने यदि यस्तो नै कानुन लाग्ने हो भने हाम्रो रवि लामिछानेलाई चाहिँ यो ठाउँमा राखौँ, राष्ट्रपति नै बनाएर चाहिँ उनलाई चाहिँ आफ्नो हक अधिकारको बारेमा चाहिँ उनलाई कसैले केही गर्न नसक्ने एउटा कानुन छ नि अहिले जुन हाम्रो राष्ट्रपति प्रति उपराष्ट्रपति, यसमा मैले राष्ट्रपति हाम्रो नेपालको राष्ट्रपति बोलेकोमा चाहिँ क्षमा चाहन्छु, तर चाहिँ यही हुन गएको छ। त्यो ठाउँमा चाहिँ हामी रवि लामिछानेलाई राख्न चाहन्छौँ र यो काम गर्न दिन्छौँ। एउटा देश चुट्कीमा बदलिदिन्छन् रवि लामिछानेले, हामीमा त्यो विश्वास छ। हामीमा त्यो विश्वास तोड्न सक्ने अहिलेसम्म कुनै पनि निक्लिनु भएको छैन। रवि सरप्रति मुकुन्द घिमिरेज्यूले जुन आज यो इन्टरभ्यूमा दिनुभएको कुरा छ, त्यो कुरा देखेर चाहिँ मलाई चाहिँ एकदम आक्रोश भएको छ उहाँप्रति। तपाईँहरूलाई कस्तो लागेको छ हैन? तपाईँहरूलाई के कस्तो लागेको छ हाम्रो यो के अरे चाहिँ मुकुन्द घिमिरेज्यूले जुन इन्टरभ्यू दिनुभएको छ, कतिले हेर्नु भएको छ हेर्नु भएको छैन, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो? तर मलाई चाहिँ साह्रै चित्त दुख्यो है। त्यो भएको हुनाले मैले तपाईँहरूमा चाहिँ म चाहिँ तपाईँहरूमाझ आइपुगेँ यस्तो कुरा गर्नलाई। हाम्रो जुन नेपालमा जुन सिस्टम छ, जुनले घुसखोरी काम गर्नु भएको छ, उहाँहरूको पत्ता साफ गर्नु काम नै पत्रकारको हो। पत्रकारले जुन सरकारले गर्न नसकेको काम चाहिँ रवि लामिछानेले गरेका छन् भने उनलाई चाहिँ टाउको दुखाउनु पर्ने कुनै विषय नै छैन। सही कुरो हो नि हैन? सरकारले गर्न नसकेको काम, सरकारले न्याय दिन नसकेको काम जुन रवि लामिछाने न्युज 24 ले दिन सक्छ भने हामी किन उनलाई विश्वास नगर्ने त? हो कि भन्नु न? जुन काम हाम्रो जुन हामी अन्यायमा पर्छौँ अनि हामी धेरैचोटि पुलिस चौकी या हर काहीँ हामी चाहिँ यसरी चाहिँ धाउँदा धाउँदा हामी चाहिँ थाकिसकेको मान्छे होइन, थाकिसकेका हुन्छौँ र हामी अन्त्यमा न्युज 24 को रवि लामिछाने भट्टामा गयो भने हामीले न्याय पाउँछौँ भने हामी त्यहाँ नजाने त? र उनलाई हामीले सलाम नगर्ने, रवि लामिछानेप्रति हामीले सलाम नगर्ने? तर मुकुन्द घिमिरेज्यू जस्तो मान्छेहरू पनि हुनुहुँदो रहेछ हाम्रो नेपालमा चाहिँ। अचम्म लाग्छ क्या मलाई चाहिँ। मैले भर्खर इन्टरभ्यू हेरेको, तपाईँहरू कतिजनाले हेर्नुभयो हेर्नु भएन, तर उहाँको हाम्रो यही नमस्ते अनलाइन चौतारीमा नै त्यो न्युज चाहिँ प्रसारण भएको छ। उहाँले चाहिँ उहाँको अन्तर्वार्ताहरू चाहिँ हामीले हेऱ्यौँ, मैले भर्खरै पनि हेरेँ। हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो यस्ता खालको मान्छेहरू पनि हाम्रो नेपालमा रहेछन् भनेर चाहिँ क्या। जुन हाम्रो यो चाहिँ 60 घन्टा हाम्रो रवि लामिछानेले 60 घन्टा चाहिँ जुन रेकर्ड तोड्नु भएको छ नि उहाँले इन्टरभ्यूको ननस्टप के अरे चाहिँ कार्यक्रम प्रोग्राम चलाएर नसुतिकन नखाइकन उहाँले जुन 60 घन्टासम्म इन्टरभ्यू लिएर उहाँले चाहिँ जुन विश्व रेकर्ड कीर्तिमान गर्नुभएको छ, गिनेज बुकमा चाहिँ जुन नाम लेख्न सक्नु भएको छ, जुन नाम चाहिँ उहाँले राख्नु भएको छ नि, त्यो प्रति पनि उहाँलाई विश्वास लागेन छ। यहाँ पनि काहीँ न काहीँ दालमा कुच काला भने जस्तो उहाँले पनि त्यस्तै कुरा गर्नुभएको छ।
गिनिज बुक वर्ल्ड रेकर्ड राख्नुलाई त्यति सजिलो छैन। जुन तपाईँले जस्तो पाराले भन्नुभयो नि मुकुन्द घिमिरेज्यू, दाल में कुछ काला है, यहाँ पनि काहीँ शङ्का गर्ने ठाउँ छ भनेर भन्नुभएको छ नि, त्यो तपाईँले एकदम गलत सोचिराख्नु भएको छ। गिनिज बुक वर्ल्ड रेकर्ड राख्नु ठाउँमा चारैतिर मान्छेहरू ननस्टप बसेका हुन्छन्, चारतिर क्यामेरा लगाएर बसेका हुन्छन्। त्यो नाम राख्नुलाई त्यति सजिलो छैन मुकुन्दज्यू, जुन तपाईँले चाहिँ सजिलै मुखबाट भन्नुभयो कि यसमा पनि मलाई शङ्का लाग्छ भनेर। 60 पनि होइन 62 घन्टा भनेर कुन चाहिँ सरले भन्नुभएको छ। सरी, मैले अस्ति पनि हाम्रो रवि लामिछानेको भिडियोमा हेर्दाखेरि उहाँले पनि 60 घन्टा भन्नुभएको थियो, त्यही आधारमा मैले 60 घन्टा भने, तर 62 घन्टाको रेकर्ड चाहिँ हो है, 62 घन्टा उहाँको चाहिँ, सरी माफी चाहन्छु म है, 62 घन्टा हो। यो विषयमा चाहिँ उहाँले पनि शङ्का गर्नुभएको रहेछ, यसमा पनि कतै रवि लामिछानेले पैसा खिलाएर नै चाहिँ यस्तो काम गरेको हो कि भन्ने चाहिँ उहाँको शङ्का रहेछ क्या। उहाँलाई गिनिज बुक वर्ल्ड रेकर्ड भन्ने पनि थाहा छैन कि जस्तो लाग्यो सरहरू मलाई त। मुकुन्द घिमिरेज्यू, गिनिज बुक वर्ल्ड रेकर्ड राख्नुलाई त्यति सजिलो छ जस्तो लाग्छ तपाईँलाई? एक कक्षामा गएर क ख ग पढेर चाहिँ दुई कक्षामा पास भएर जस्तो होइन नि त त्यो त। त्यो पाउनुलाई चाहिँ, त्यसमा नाम राख्नुलाई चाहिँ। तर म चाहिँ हाम्रो यो मुकुन्द घिमिरेज्यूप्रति चाहिँ मैले चाहिँ साह्रै उहाँले गर्नुभएको जुन इन्टरभ्यू दिनुभएको छ एकदम दुःख व्यक्त गर्दछु। तपाईँले चाहिँ जुन रवि लामिछानेप्रति विपरीत कुराहरू गर्नुभएको छ त्यो कुरामा चाहिँ मलाई चाहिँ चित्त दुखेन, चित्त बुझेन। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है रवि लामिछानेको त्यो उहाँले दिनुभएको हाम्रो यो मुकुन्द घिमिरेज्यूले जुन इन्टरभ्यू दिनुभएको छ त्यो इन्टरभ्यू पनि तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र यस्तो व्यक्तिहरूप्रति हामीले पनि एउटा कदम चाल्नुपर्छ क्या, जुन रवि लामिछानेप्रति यस्तो औँला उठाउनेहरूप्रति हामीहरूले पनि केही कदम चालौँ, केही कुरामा चाहिँ सपोर्ट गरौँ उहाँलाई। अहिले उहाँलाई सबैले ज्यानप्रति उहाँको ज्यानको चाहिँ जुन हामीहरूलाई उहाँको चाहिँ ज्यानको माया छ नि, उहाँलाई चाहिँ जुन हामीले चाहिँ सम्मानसहित उहाँलाई चाहिँ एकदम आफूले सेफ बस्नु होला, राम्रो ठाउँमा बस्नु होला, आफूलाई ख्याल गर्नु होला भनेर जुन हामीले भनेको छौँ, हामी पनि अब उहाँको सपोर्टमा चाहिँ केही आवाजहरू उठाउने र उहाँलाई केही सहयोग गर्न सक्ने अब हामीले पनि गर्नुपर्ने भएको छ। किनकि हामीलाई नेपाल सरकारप्रति नै विश्वास उडिसकेको छ। हामीलाई बरु नेपाल सरकार र नेपाल पुलिसहरूको त्यति विश्वास लाग्दैन, विश्वासै लाग्दैन। हामी जति रवि लामिछानेप्रति विश्वास गर्दछौँ। रवि लामिछानेप्रति गयो भने उहाँ भएको ठाउँमा गयो भने हामीलाई चाहिँ त्यो सम्मान र त्यो न्याय पाइन्छ भने हामी रवि लामिछानेलाई आम जनताले, आम नेपालीले उहाँलाई राष्ट्रपति बनाउनु पनि कसैले छेक्न सक्दैन। र यो कानुनमा पनि लेखियोस् नेपाल सरकारज्यूहरू, रवि लामिछानेप्रति औँला उठाउनुभन्दा पहिला जो कसैले पनि यो सोच्नु कि रवि लामिछाने को हुन् र कस कसको ढुकढुकीमा बस्न सफल भएका छन् भनेर यो सोच्न सकियोस्। रवि लामिछाने मान्छेलाई त यसरी जुरुक्क उठाएर चाहिँ राष्ट्रपतिको कुर्सीमा राख्दा पनि कसैले केही भन्न सक्दैन, त्यस्तो खालको मान्छे हुन्। र त्यहाँ उहाँप्रति चाहिँ तपाईँले औँला उठाउनु भएको छ, अलिकति कालो नजरले हेर्नु भएको छ। तपाईँको त्यो गिद्धे नजरहरू छ नि, तपाईँको गरी राम्रो गर्ने मान्छेप्रति चाहिँ तपाईँको त्यो जुन गिद्धे नजर छ त्यो गिद्धे नजरलाई चाहिँ हटाउने कोसिस गर्नुहोस् टाढैबाट, बुझ्नुभयो? तपाईँको त्यो गिद्धे नजर जुन आँखाले तपाईँले रवि लामिछानेप्रति तपाईँले राम्रो देख्न सक्नु भएन, रवि लामिछानेले गरेका कामहरू तपाईँलाई मन परेन नि, एकचोटि आँखा खोलेर हेर्नुहोस्, आँखा च्यातेर हेर्नुहोस्, उहाँले गरेका कामहरू सोच्नुहोस्, अनि मात्र तपाईँले त्यस्तो कुरा गर्नुहोस्। मुकुन्द घिमिरेज्यू, उहाँको काम तपाईँलाई किन मन परेन? तर चाहिँ हाम्रो यो पत्रकार चाहिँ उहाँले चाहिँ दिनुभएको त्यो कोचे नेपालमा चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको थियो र उहाँ पत्रकार इन्टरभ्यू लिने चाहिँ साथीको नाम चाहिँ मलाई थाहा भएन र उहाँले पनि अलि झटारिलो तरिकाले चाहिँ उहाँलाई इन्टरभ्यू लिन सक्नु भएको छैन जस्तो लागेको छ। अलिकति केही कमजोरीहरू उहाँहरूप्रति पनि छ। जो इन्टरभ्यू लिएर उहाँको चाहिँ कुराहरू राख्ने चाहिँ मौका दिनुभएको थियो, त्यसको लागि चाहिँ नेपालमा यस्ता मान्छे पनि छन् भनेर हामीलाई पनि बुझाउन दिनुभएकोमा, बुझ्न दिनुभएकोमा तपाईँ कोचे नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नेपाल रवि लामिछानेप्रति यस्ता कुराहरू बोल्ने मानिसहरूप्रति झट्टारिलो चाहिँ एकदम भड्किलो पाराको झटारो दिन सक्ने खालको नेपालीहरू पनि एकदम एकजुट भएर बसौँ। I'm with Rabi Lamichhane भनेर भने जस्तो हो क्या। रवि लामिछानेको सपोर्ट गरिन्छ हामीहरू। रवि लामिछानेको एक एक कुरामा चाहिँ गलतलाई गलत भन्न सक्ने हामी जनता पनि हौँ। नराम्रोलाई हामीले साथ दिन सक्दैनौँ, राम्रो गर्ने मान्छेप्रति हामीले चाहिँ राम्रो गर्छौँ, उहाँलाई जिन्दगीभर सपोर्ट गर्छौँ। जुन अहिले काम जो रवि लामिछानेले गर्नुभएको छ, उहाँप्रति औँला उठाउने मान्छेको यसरी औँला काट्नुपर्छ। यसरी जुन यसरी औँला उठाइएको थियो केही दिन पहिला पनि, त्यस्तो औँला उठाउने प्रति हामीले चाहिँ मुखैले बोलेर नसके पनि उहाँको बारेमा केही लेखेर पनि हामीले सामाजिक सञ्जालबाट चाहिँ विरोध गर्न सक्दछौँ। यो विरोधको कुरा तिनीहरूको मुखमा र तिनीहरूले देख्न नसक्ने त होइन, पक्कै पनि देख्छ। हामीले पनि विरोध गर्नु पर्यो सामाजिक सञ्जालबाट। यसरी सधैँ चुप भएर बसेर भएन। मान्छेहरू सधैँ यो सामाजिक सञ्जाल के भइरहेको छ, एकले अर्कालाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो हाम्रो यो युनिस्माको बारेमा नि कुरा जोडिदिन्छु है मैले अलिकति। युनिस्माको बारेमा आएर त्यहाँबाट चाहिँ यो के के अधिकारी, त्यहाँबाट अर्को भाइले फेरि अर्कोलाई भनेको छ, अर्कोले अर्कोलाई भनेको छ, यो दोहोरी खेले जस्तो भएको छ यिनीहरूलाई त। यहाँ रमाइलो भएको होला सामाजिक सञ्जाललाई। सामाजिक सञ्जाल एउटा राम्रो माध्यम हो, सबैले मिसयुज नगर्नुहोस्, राम्रोसँग चलाउनुहोस्। एउटा देउता भगवानको मन्दिर पनि मानिन्छ। युनिस्माहरूको बारेमा डिस्कस गरेर हामीलाई कुनै फाइदा हुँदैन। तपाईँहरू त्यसप्रति झगडा नगर्नुहोस्, आफ्नै दाजुभाइ दाजुभाइप्रति झगडा गरेर तपाईँले केही पाउनु हुँदैन। मनमा लागेको कुरा, दुःख लागेको कुरा सामाजिक सञ्जालमा आएर पोख्नुहोस्, तपाईँहरूलाई अवश्य सपोर्ट गर्नेछ सामाजिक सञ्जालले। त्यसैले म अब चाहिँ धेरै बेर नबस्नु होला, कुरा पनि धेरै भयो होला है। र धेरैजना साथीहरूले कस्तो लाग्यो होइन आजको यो कुरा, मुकुन्द घिमिरेज्यू विपरीत म बोलेको छु र भोलिका दिनमा उहाँका आवाजहरू पनि सायद आउन सक्छ होला म प्रति, र उहाँको आवाजहरू फेरि पनि मैले सुन्ने कोसिस गर्दछु यदि म प्रति आवाज आएको छ भने, र फेरि पनि म उहाँसँग खण्डन गर्नेछु र यसरी नै विवादित कुराहरू गर्नेछु। रवि लामिछानेप्रति औँला उठाउने कुनै पनि मान्छेको बारेमा चाहिँ म चाहिँ बोल्न तयार छु। जुन बेला पनि जतिखेर पनि म चाहिँ रवि लामिछानेको पक्षमा नै हुनेछु, किनकि रवि लामिछाने मेरो मनमा मेरो मुटुमा बसिसकेका छन्। साथसाथै जति पनि नेपालीहरू हुनुहुन्छ, कोही होलान् 100मा 1% मात्र होलान् जुन रवि लामिछानेको मनमा चाहिँ बस्न सक्नु भएको छैन होला, किनकि उहाँहरूको कामै त्यस्तो होला, घुस खाने, घुस लिने, पैसा नदिकन काम नगर्ने, यस्तो खालको काम जुन पेसा गर्नुभएको छ उहाँहरू चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ बोल्न सक्नु भएको छैन र उहाँको चाहिँ उसमा मनमा बस्न सक्नु भएको छैन होला। तर 99% नेपालीहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ र रवि लामिछाने सबैको मनमुटुमा हुनुहुन्छ। यो कुरा पनि मुकुन्दज्यूले ध्यान राख्नुहोला। आगामी दिनमा इन्टरभ्यू दिँदाखेरि अलिकति सोच विचार गरेर मात्रै इन्टरभ्यू दिनुहोला भन्न चाहन्छु। र धेरै कुरा भयो होला है आज, तर कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ साह्रै चित्त दुखेर नै चाहिँ यो कुरा चाहिँ मैले गर्न पुगेँ। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावहरू पनि दिनुहोला, किनकि रवि लामिछानेप्रति यसरी विपरीत पक्षमा आवाज उठाउनेहरूलाई म चाहिँ यसरी नै झटिलो एकदम झटारो दिने गर्दछु, किनकि रवि लामिछाने हामीप्रतिको विश्वास उहाँले राख्नु भएको छ, त्यो विश्वासलाई चाहिँ मध्यनजर गर्दछौँ हामी पनि। उहाँलाई सलाम गर्नु मन लाग्छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दछ आफ्नो प्रतिक्रियाहरू सल्लाह सुझावहरू दिन नभुल्नुहोला। हाम्रो नमस्ते अनलाइन चौतारी मिडिया हेर्दै गर्नुहोला। र यो पनि भन्न चाहन्छु, आउँदै गरेको मङ्गलबार हाम्रो यसै नमस्ते अनलाइन चौतारी मिडियाप्रति मिडियामा एसियाकै सबैभन्दा होचो मोना घिमिरेज्यू पनि उपस्थित हुनुहुन्छ, लाइभ कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। उहाँले पनि एसियाकै सबैभन्दा होचो मोना घिमिरेज्यू पनि हाम्रो यस नमस्ते अनलाइन चौतारी मिडियामा चाहिँ आउनु लाइभ प्रत्यक्ष प्रसारणमा आउनुहुनेछ। यो जानकारीका साथसाथै म तपाईँहरूसँग आज चाहिँ बिदा माग्न चाहन्छु। आगामी दिनमा पनि यसरी नै कसैले रवि लामिछानेप्रति यसरी औँला उठाएका कुराहरू छन् भने उसको प्रतिकार गर्दै म तपाईँहरूमाझ फेरि लाइभ आउने बाचा गर्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। हेर्दै गर्नुहोला नमस्ते अनलाइन चौतारी मिडिया। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।